जय भगवान नारायण। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवै वेदै सङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा तद्देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितं जलवपु शुक्लाम्बरा मल्लिका माला लङ्कृतकुण्डला प्रफुल्लसा मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं।
हो त भरे हामीलाई पानीले होला। तँ भर्यो हो त? अनि यताको पानी खुलिहाल्यो त को भयो नि? दिनु पऱ्यो भने
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं।
झट्ट गरेर तिमी भात खाने खाने खाएको ट्याक्क
नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादिच्छामि नारायण कथाममिं। देवो सरस्वती व्यासं ततो जय मुदीरयेतः।
झट्ट गरेर ट्याक्क खोर्सानी फट्टु
जय स्वस्थानी माता परमेश्वरी की जय।
फट्टबाट जस छान्नुबाट उसको चाहिँ शुद्ध
जय भगवान नारायण। अथ श्री नवमोऽध्यायः।
कन्जुसाइ।
कुमारजी आज्ञा गर्नुहुन्छ, है अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बहुला जस्तो भएर हिँडेका छन्। शङ्करले बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएकी छैनन्। अब तक सतीदेवीको शरीर गलित भएर झरिसकिँदै तबसम्म शिव बहुलाह नै रहनेछन्। जबसम्म सतीदेवीको शरीर गलित भएर झरिसकिँदैन तबसम्म शिव बहुलाह नै रहनेछन्। अतः संसारको कार्य शिव नभई चल्ला जस्तो छैन। तसर्थ सतीदेवीको अङ्ग पतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो भलो कुरा भन्यौ, यसको उपाय गर्छु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले माखा झिङ्गा उत्पन्न गरे। त्यस झिङ्गाले सतीदेवीको शरीरमा औँसा पारी कुड्कै कुड्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक एक स्वयम्भूलिङ्ग उत्पत्ति गरी पहिले नेपालमा पुग्दा गुह्यपतन भयो। नेपाल पीठ गुहेश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेवको उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। देवीले सत्य त्रेता द्वापर कलि यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भन्ने मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। काम रूपमा पुग्दा छाती पतन भयो। कामरूपमा पीठ कामाक्षी देवी, कर्ता योगिनी, चाक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति रूपले रहे। त्यहाँ त्यस पुण्य भूमिमा यज्ञगण गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्।
यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौँ भने। ईश्वरले तथास्तु भनेर वरदान दिइन्। काशी पुग्दा शिर पतन भयो। काशीपीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति रूपले स्वरूप शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्सिद्धि
वाक्य सिद्धि होस् भनेको।
होस् भन्ने वरदान दिइन्। पौरबन्धमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्धपीठ अम्बिका देवी चन्द्राबेगा योगिनी धानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिइन्। कश्मीर पुग्दा जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी धर्मधरेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस शान्ति भूमिमा किन्नरगणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि होस् भन्ने वरदान दिनुभयो। कान्नौजमा पुगेर शरीरको छाला पतन भयो। कान्यकुब्ज पीठ डङ्केश्वरी देवी चन्द्रायोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रावण गई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिइन्। पूर्णागिरीमा पुग्नासाथ देब्रे कान पतन भयो। पूर्णागिरी पीठ कपालकुण्डला पुग्नासाथ कपालकुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा अहिले कहिले नचुके भनी वरदान दिइन्। चामुण्डाचलमा पुग्दा नङ्ग पतन भए। चामुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छविकारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नारद गई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भन्ने वरदान दिइन्। अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूप रहे। त्यस आनन्द भूमिमा राधिकागण गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहून् भन्ने वरदान दिइन्। एकावीरमा पुग्दा देब्रे हात पतन भयो। एकवीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दुर्गेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा काल समान आई तपस्या गरे। काल मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मरेका जीव जातिलाई दाह गर्न सके भन्ने वरदान दिइन्। त्रिसेतमा पुग्दा मलद्वार पतन भयो। त्रिवेद पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस धर्मभूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिइन्। कामरोष्ठमा पुग्दा घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी कामरोष्ठ महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धि भूमिमा पृथ्वी आई तपस्या गरिन्। पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान देऊ, स्थान हौ भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पर्वत पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिइन्। भृगुमा गई माथिल्लो दाँत पतन भयो। माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्म दाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिइन्। केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस भूमिमा एकादश रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिइन्। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भन्ने वरदान दिइन्। त्रिपीठमा पुग्दा तालु पतन भयो। त्रिपीठ भद्रा योगिनी कमालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा आई अष्टवासुहरूले तपस्या गरे। अष्टवसुहरूले तपस्या गरे। ईश्वरीले इच्छा सिद्ध होस् भनेर वरदान दिइन्। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकावीर देवता गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति नागहरूले तपस्या गरे। शिवशक्ति नागहरूले तपस्या गरे। प्रसन्न भएर नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भन्ने वरदान दिइन्। फेरि जलगन्धर्वमा पुग्दा तल्लो ओठ पतन भयो। जलगन्धर्व पीठ जलपादेवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूप रहे। त्यस कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भन्ने वरदान दिइन्। अनि मल्लवीरमा गई दुवै पैताला पतन भए। मालवी पीठ महाकाली देवी कराला योगिनी धूतपापेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप रहे। त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपति भए भन्ने वरदान दिइन्। तब कुशलान्तर पुग्दा शिरका रौँ पतन भए। कुशलान्तक पीठ श्यामसामनाकाली देवी भूतघण्टा योगिनी दिनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्र तिम्रा अधीनमा रहनेछन्, ज्योतिषशास्त्र तिम्रा अधीनमा रहनेछन् भन्ने वरदान दिइन्। देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति रूपले रहे। त्यस मोक्षभूमिमा गई मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिइन्। त्यहाँबाट गोकर्ण पुग्दा देब्रे कान पतन भयो। गोकर्ण पीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गई विष्कुम्भादि योगले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्र तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिइन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गल योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेद शास्त्र तिमीहरूका अधीनमा रहला भन्ने वरदान दिइन्। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रमरी देवी शङ्ख धारा योगिनी सतभूतेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे। सिद्धेश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिइन्। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्ण वर्षेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस लीलाभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनै लोकका स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी अङ्गपतन स्थान पठित पीठोत्पत्ति वर्णनं नाम नवोऽध्यायः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्विन्ददिव्यैस्तवै वेदैः साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचल्चितं दलबभू शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रलस मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वस्तु मे त्रैलोक्यमाता चितं। मकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादिच्छामि नारायण कथामामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेतः। जय प्लो श्री स्वस्थानी देवीको जय, स्वस्थानी परमेश्वरीको जय, जय भगवान जय, इष्टकुल देवताको जय, वासदेवताको जय।
जय स्वस्थानी परमेश्वरीको जय, इष्टकुल देवताको जय, कुलदेव वासुदेवताको जय, थानवासी देव।